मैले चिनेको होइन, पछि चाहिँ उनले एउटा नाम भनेको थियो, अनि त्यो नाम सर्च गर्दा चाहिँ थाहा पाएको।
भने के लाग्यो, यो नियोजित हुन्छ नि, प्लान गरेरै उनीहरूले यो तपाईँलाई हुन्छ नि असफल बनाउने प्रयास हो कि के लाग्यो तपाईँलाई?
तपाईँको के अरे ऊ बसिरहेछ अनि कसैको पर्सनली केही प्रब्लम छ भने त डाइरेक्ट कुरा गर्छ, झगडा पनि गर्छ होला, भिडियो खिचखिच भन्दैन नि त त्यो मान्छेले। प्रुफ किन राख्नु भिडियोमा, होइन? अनि भिडियो खिचिसके पछाडि त्यो बेला किन फ्ल्यास भएन? यसलाई उसलाई कहाँनिर चाहिँ हान्दाखेरि ऊ डाउन हुन्छ भन्ने हिसाबको त हो नि। त्यो हिसाबले गएर उसले खोइ चिनेको छैन, पछि उसले सर्च गर्दाखेरि चाहिँ ए ओके नामले चिनेको रहेछ भनिसके पछाडि ऊ गयो नि त। त्यही भएर पुलिसलाई पनि भन्यो, उसले सबै कुरा नामहरू पनि दियो, सबै कुरा क्लियर गरेर आएपछि
ठिक हो। अब के हो चिनेकै हुन्छ नि, के लाग्छ हुन्छ नि, असफल बनाउने हुन्छ नि लागि परेको त होइन नि मान्छेहरू।
के के हो भन। मैले त थाहा पाएको, मैले भन्ने हो।
अब यो एक तरिकाले गेम पनि खेलेको छ, किनभने आफै सोच्नु न, अब त्यति बेला खिचेको भिडियो यति यति उयो थियो भने, त्यस्तो खत्रै दुश्मनी थियो भने, त्यत्रो मैले गरेकै थिएँ भने, ल भाइ तेरो भिडियो पोस्ट मेरै अगाडि गर्नुपर्ने हो होइन, राखी राखी तडपाई तडपाई मारिन्छ नि, के एउटा फिल्मतिर हेर्नुहुन्छ नि त्यसरी नै क्या, ब्ल्याकमेल जसरी भिडियो राखेको छ।
ब्ल्याकमेल जसरी।
मलाई होटेलमा भेट्न बोलाएको थियो, म होटेलमा किन गएको होइन,
त्यो बिचमा बोलाएको थियो होइन भिडियो।
मलाई बोलाएको थियो त आइज भाइ म अनि तेरो भिडियो डिलिट गरिदिन्छु भनेको थियो, क्याफेमा आइज भनेको थियो। तर म त्यो दिन त्यही दिन राति नै म पुलिसलाई भेटेँ नि त, दुईजना पुलिसलाई भेटेर अनि यताउति गरेर एकजनालाई पक्रेर निवेदन पनि दिएको। अनि त्यही दिन मिस्टेक बोल्यो फेरि, अशोक भाइसँग म किन भेटेछु भन्दै रोयो कि, त्यो जुन भिडियोको साइडमा हेर्नु भएको छ होला, पैसा दिनु पर्दैन भन्दै कराइरहेको छ नि ठुलो ठुलो स्वर। त्यो मान्छेले चाहिँ त्यही दिन मिस्टेक बोल्यो। पुलिसले कुट्ने बित्तिकै के भन्यो भने अशोक भाइसँग म किन भेटेछु भन्दै रुन थाल्यो। अशोक भाइसँग किन भेटेछु भन्ने नै मिस्टेक हो नि, भनेपछि त म सही छु, मैले त केही गरेकै छैन नि, त्यो त म कन्फिडेन्स थिएँ होइन। अनि त्यसपछि त्यहाँ त्यही दिन मैले अब त्यति बेला पनि मेरो सानो मिस्टेक भयो, त्यही दिन मैले साइन गर्नु पर्थ्यो, तर उनीहरूको प्यारेन्ट्स आयो, घरमा बुढी छ बच्चा छ भन्यो मलाई, त्यसपछि माया पनि लाग्यो, भिडियो डिलिट गर्ला नि त भनेर भनौँ, उसको ससुराबाहरू को को आउनु भएको थियो। अनि मैले हुन्छ लानु भनेर मैले पुलिस सरहरूसँग, उसको घरमा बच्चा छ बुढी पनि छ, छोडिदिनु नि त सर भनेकोमा चाहिँ को को
उहाँ चाहिँ को हुनुहुन्थ्यो? उहाँ चाहिँ जो चाहिँ त्यो के अरे रुने चाहिँ को हुनुहुन्थ्यो? खिच्ने हो कि
खिच्ने त बिचरा त्यो पसलमा आएको केही किन्न आएको मान्छे एउटा भर्खरकै केटालाई खिच्न लाग्यो।
त्यो दुई तिनजना मध्ये एकजना उहाँ हुनुहुन्थ्यो। ए
अनि त्यसपछि केस त्यो दिन भएन, अर्को दिन 2-3 दिनपछि म माथि पहाडबाट कार्यक्रम गरेर आउँदाखेरि ठ्याक्कै कल आएको थियो, भिडियो डिलिट गरिदिइसकेको छ है बाबु भनेर भनेको थियो। त्यसपछि म आनन्द थिएँ। त्यसपछि त अनलाइनबाट भिडियो चल्दै रहेछ, त्यही पनि कति दिनपछि म सायद सुमन दाईको घरमा थिएँ होला, त्यति बेला भिडियो आयो। अनि भिडियो आएपछि अब दमकभरि फैल्यो क्या, भिडियो बाहिर आएको छैन, अनलाइन थ्रु चलेको थियो
मोबाइल
अनलाइन थ्रु चाहिँ चलिरहेको रहेछ।
ए मेसेन्जर वाट्सएप।
फर्स्ट। फेरि
अनि तिन चारजनालाई चाहिँ पहिल्यै भिडियो गइसकेको रहेछ।
त्यो सबै भिडियो इन्स्टाग्रामको गयो क्या, इन्स्टाग्रामको स्क्रिन रेकर्ड गर्दै सबैले पोस्ट गराएको छ। अनि यो पनि मेसेन्जर गयो, भिडियो उताबाट पनि पोस्ट भएको थियो नि, तर मलाई नै माया गर्ने कुनै फ्यानहरूले बिस्तारै कमेन्टहरूमा हाल्दै जानुभयो, त्यसपछि भिडियो पब्लिस भयो क्या। तर भिडियो चाहिँ दमकबाटै पब्लिस भएको छ होइन, यता इन्स्टाग्रामबाट पब्लिस भयो, सबैले स्क्रिन रेकर्ड गर्दै अनलाइनबाट चलाए, अनि पोस्ट चाहिँ दमकबाट भएको छ। भन्नमा चाहिँ त्यस्तो लागिरहेछ, भनिरहेछन् साथीहरूले पनि दमकबाट पोस्ट भएको छ भनेर। अब त्यो चारैतिर गेम खेलेको छ खै कता।
अब त्यो इन्भेस्टिगेसन भइरहेछ, सबै कुरा क्लियर होला नि, आउँछ होला। त्यो दिदीभाइको सम्बन्ध, त्यो दिदीभाइको कहानी, त्यो दिदीभाइको माया, समर्पण, साथ त्यो टिजरमा केही मात्रामा हामीले देखाउने कोसिस गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि दर्शकको मन छोएको होला सायद।
यो किरणको नजरमा चाहिँ पार्वती कस्तो खालको हो?
पार्वती चाहिँ यो पार्वती होइन।
पार्वती एउटा दिदी हो, मम्मीको ठाउँमा मम्मी पनि हो, बाबाको ठाउँमा बाबा पनि हो, सबै थोक हो।
पार्वतीको नजरमा किरण जे भन्दा नि किरण किरण भन्ने राख्नुभएको रहेछ होइन भाइ? कस्तो खालको भाइ हो किरण?
पार्वतीको लागि भाइ संसार हो, भाइ नै सबै चिज हो पार्वतीको लागि। त्यो भएर माया उसले सबैलाई गर्छ, आफ्नो बुवालाई पनि गर्छ, आमालाई पनि गर्छ, सबैलाई गर्छ। तर भन्छ नि एकजना व्यक्ति यस्तो हुन्छ जो बिना बस्न सक्दैन, बाँच्न सक्दैन, त्यो चाहिँ पार्वतीको लागि किरण हो।
हो हुन्छ नि, कतिले त के भन्नुभएको रहेछ भने यो त रियल स्टोरी जस्तै भयो हुन्छ नि।
हजुर।
हाम्रो नुवाकोट बेलकोट गढ 10, बेलकोट गढी 10मा चाहिँ कपाल पनि सेम, बोल्ने स्टाइल पनि सेम, नाम पनि पार्वती नै छ अरे कि
केमा कसरी भन्नुभयो?
नुवाकोट भनेर कमेन्टहरू यसरी आइरहेको छ कि।
ए कमेन्टमा आएको यो? ए हो र? होइन, यो त फिल्म मलाई लाग्छ यो फिल्म हेरिसके पछाडि धेरैले आफ्नो वरिपरि भएको घटनालाई सम्झिनुहुन्छ, फिल गर्नुहुन्छ।
भने रियल स्टोरी नि रहेछ एक हिसाबले हेर्दा।
किनभने जुन ठाउँमा हामीले पार्वती चलचित्र सुटिङ गरिरहेको थियौँ त्यो ठाउँमा पनि थियो, नुस्रा गाउँमा पनि थियो। अनि कतिपय ठाउँमा त पार्वती नाम गरेकै पात्र हुनुहुन्थ्यो त्यस्तै होइन। त्यो भएको कारणले सबैलाई रिलेट हुन्छ, यो मेरै छेउको कथा हो, यो मेरै गाउँको कथा हो, यो मेरै छिमेकीको कथा हो भन्ने चाहिँ रिलेट हुन्छ।
अशोकलाई चाहिँ हुन्छ नि यो प्रतिक्रिया देख्दा के लागिरहेछ अहिले?
एकदमै राम्रो लागिरहेछ, खुसी पनि लागिरहेछ।
कतिले त अशोकको लागि भए पनि यो फिल्म हेर्नै पर्छ, अशोकलाई सपोर्ट गरौँ नै जति हाजिर गरौँ भन्दै हुनुहुन्छ।
सबै उहाँहरूलाई धेरै धेरै धन्यवाद।
खासमा दिदीभाइको झगडा चाहिँ कतिको पर्थ्यो हुन्छ नि? टिजरमा त एकदम मायाको कुरा भएको छ दुईजनाको होइन, झगडाको पर्थ्यो पर्दैन थियो कस्तो हुन्थ्यो?
हेलो,
पानी परेर
ए ल ल दिनु, यता दिनु, केही छैन, हामी नेचुरल त हो, दिनु यता कफी दिनु।
दिनु दिनु दिनु।
ल धन्यवाद दिदी, भिजेर आउनुभएछ।
हस्
भाइलाई चाहिँ ल्याइदिनु भएन।
म कफी खाँदिनँ
ए सबैजना।
उसलाई चिया मनपर्छ, ल ढोका लगाइदिनु। ल
दुईजनाको सम्बन्धको कुरा गर्दैछौँ हामी होइन, मायाको कुरा त देखाएको थियो, झगडा चाहिँ पर्थ्यो पर्दैन थियो फिल्मभित्र?
झगडा त त्यस्तो पर्ने होइन, रियलमा भन्नुभएको
होइन, फिल्मभित्र
फिल्मभित्र के के पर्छ भने त्यो फिल्मै हेर्नुपर्छ।
फिल्म हेर्नु
अहिले भन्दा
माया सद्भाव सम्बन्धको कुरा त हामीले गऱ्यौँ होइन, र फिल्मभित्र चाहिँ दिदी र भाइको कस्तो खालको कथा छ, कसरी मोडिन्छ कथा होइन, अनि दिदीले भाइको लागि कतिसम्म गर्न सक्छ या भाइले दिदीको लागि कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले चलचित्र हेरेपछि नै फिल गर्ने कुरा होला सायद।
हो अशोक,
फिक्स।
तपाईँलाई त उहाँको डायलग रोइदिनु भएको रहेछ होइन टिजरमा त?
हजुर
उहाँको हुन्छ नि डायलग पछि तपाईँ रुनु भएको रहेछ
हजुर,
टिजरमा त।
अब फेरि रुनु त नभन्ने
अलिक स्याड स्याड जस्तो देख्नु भएको छ खास टिजरकै प्रतिक्रिया टिजर हेरेरै हो कि अशोकजी?
इमोसनल भइरहेछ होइन भाइ,
होइन, कहाँ छैन त, कस्तो तपाईँ फेरि मन पऱ्यो।
होइन
टिजर हेरेर कै टिजर हेरेर अनि दर्शकको प्रतिक्रिया हेरेर।
त्यो त अस्तिदेखि रोएको नि म त, त्यो एडिटिङ टाइममै रोएको म त। हामी त हेऱ्यौँ नि त त्यति बेलै हेर्दाखेरि नै फर्स्टमै रोइसक्यो त, अहिले झन् रिलिज हुँदा कमेन्टहरू राम्रो आउँदाखेरि खुसी लागिरहेछ क्या।
हुन्छ नि अशोकलाई नि यो त एकदमै बलियो क्यारेक्टर छ नि त, अशोकले गर्न सक्छ भनेर हुन्छ नि कसरी दिमागमा आयो, कसरी अप्रोच गर्नुभयो अशोकलाई चाहिँ?
अशोकले गर्न सक्छ, ऊ कलाकार हो नि त होइन, उसले बच्चैदेखिबाट क्यामेरा फेस गर्दै आएको, फिल्म पनि गर्यो। अनि मैले देखेको छु उसले फिल्मभरिमा देखे होइन, फिल्मभरिको एक सिनमा देखेको यो बाबुलाई चाहिँ हामीले काम गराउन सक्यौँ भने मजाले गर्छ भनेर चाहिँ एक सिनले चाहिँ मलाई फिल भएको थियो। राम्रो राम्रो मेकर भयो भने चाहिँ, राम्रो क्यारेक्टर उसले पायो भने चाहिँ उसले बवाल गर्छ भन्ने चाहिँ थियो। तर त्यतिखेर अब यो फिल्ममा ऊ आबद्ध थिएन होइन। अनि त्यस पछाडि ऊ जब घर गइसके पछाडि हाम्रो स्क्रिप्ट पनि चेन्ज हुँदै गयो, गइसके पछाडि अलिक ठुलो बच्चा चाहिने भयो। अनि ढ्याप्प दिमागमा अशोक आयो। अशोक आइसके पछाडि अनि मैले उसलाई अप्रोच गरे हो। मैले ऊ लिएपछि त म गराउँछु नै भन्ने थियो मलाई होइन, किनभने उसले अभिनय गरिसकेको छ नि त, उसको पोटेन्सियल मैले देखिसकेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि कन्फिडेन्ट थियो र फिल्ममा यति राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ।
तपाईँको नजरमा अशोक कस्तो खालको कलाकार, कस्तो खालको व्यक्ति हो?
मेरो नजरमा अशोक एउटा स्वच्छ सपना देखेको बच्चा हो होइन, जसले उसको सपनामा जस्तो हुन्छ नि, उसले आफ्नो फ्यामिलीलाई राख्छ, बुवा आमालाई राख्छ, आफ्नो भाइ बहिनीलाई राख्छ, अनि म आफै के गरेर चाहिँ मेरो परिवार हेर्छु या म आफै क्यापेबल बन्छु भन्ने उद्देश्य राख्छ। त्यो किसिमको मन भएको बच्चा उसको रियल चाहिँ अशोक चाहिँ म त्यो देख्छु। र कलाकार चाहिँ एउटा राम्रो कलाकार, भविष्य उसको एकदमै उज्जवल छ। मलाई लाग्छ अशोकलाई हेरेर नै कथा बन्छन् होला अब जस्तो लाग्छ कि मान्छेले अशोकलाई नै सोचेर म उसको विषयमा उसलाई लिएर एउटा क्यारेक्टरमा म कथा बनाउँछु भन्ने सोच्छ जस्तो लाग्छ।
कतिको स्ट्रङ छन् भित्रीदेखि, कतिको स्ट्रङ छन्?
अशोक, यो त मलाई भन्दा तपाईँहरूलाई बढी थाहा हुनुपर्ने कुरा हो।
हजुर।
धेरै स्ट्रङ छ नि, धेरै नै स्ट्रङ छ ऊ। एजको हिसाबले यो उमेरमा यतिको स्ट्रङ हुनु भनेको धेरै नै ठुलो कुरा हो, धेरै नै ठुलो कुरा। र अब हामीले सम्झाउने बुझाउने, उसलाई साथ दिने, उसको आफ्नो परिवारले साथ दिने होइन, दर्शकले साथ दिने त कुरा छुट्टै भइहाल्यो, उसमा झन् एक किसिमको एनर्जी आउँछ। तर ऊ आफैमा पनि त्यो क्यापेबल छ कि म स्ट्रङ छु, म स्ट्रङ हुनुपर्छ, म स्ट्रङ भएर अगाडि बढ्नुपर्छ भन्ने उसमा छ।
उनीभित्र एकदम त्यो आत्मबल ज्यादा छ।
धेरै नै छ आत्मबल ज्यादा।
जस्तै यो टिजर आउनुभन्दा केही दिन अगाडि धेरैले बुझ्न पनि चाहनुहुन्छ होइन, अशोकको एउटा भिडियोले निकै बजार ताताइरहेको छ, धेरै दर्शकहरू चिन्तित पनि हुनुहुन्छ।
हजुर,
त्यो भिडियो देख्दाखेरि ट्याक्कै तपाईँ एक किसिमले उहाँको दिदी जत्तिकै हुनुहुन्छ, नजिक हुनुहुन्छ, सायद सँगै पनि हुनुहुन्थ्यो होला। त्यो भिडियो कसरी देख्नुभयो र त्यो भिडियो देखिसकेपछि तपाईँको मनमा के आयो?
भिडियो देखिसके पछाडि मैले केही सोचेन, को आयो, किन पिट्यो, के गर्यो, कसो गर्यो, के भइरहेछ त्यहाँ भिजुअल हेरेर मलाई अशोक मात्र फिल भयो कि होइन, ला त्यो बच्चालाई कस्तो भयो होला यो भिडियो यसरी हेर्दाखेरि आउँदाखेरि भन्ने भयो। एउटा उसको परिवारमा कस्तो बित्यो होला होइन भन्ने भयो अर्कोतर्फले हेर्दाखेरि। अनि मैले चाहिँ मलाई कस्तो बितिरहेछ भन्ने फिलै गर्न सकिनँ। अनि पछि फिल गरेँ कि मैले, म त रातभरि सुतेकै रहेनछु होइन, मलाई पनि गाह्रो भएछ, मैले चाहिँ के गरेँ भन्ने सोच्ने होइन नि त। मैले त फिल गरिसके पछाडिको भोलिपल्ट चाहिँ मैले फिल गरेँ कि ओहो म त झुपझुप निन्द्रा लागिरहेको थियो, गाह्रो भइरहेको थियो, मलाई किन आज यसरी गाह्रो भइरहेछ भनेको। अब त्यो इन्सिडेन्टले मलाई विक बनाएछ कि त्यो भिडियो हेर्दाखेरि चिजले मलाई विक बनाएछ। र सँगसँगै उसलाई पनि सम्झाउनु पर्ने समय थियो, त्यतिखेर पनि सम्झाउनु पर्यो। र त्यस्तो भिडियो आउँदाखेरि जसलाई पनि गाह्रो त भइहाल्छ। हामी उसलाई झन् कस्तो भयो, हामीलाई त्यस्तो भयो भने उसलाई झन् कस्तो भयो होला भन्ने चाहिँ भएको थियो
त्यो भिडियोको आउट भइसकेपछि तपाईँले उहाँ अशोकसँगको सम्पर्कमा के कुरा भएको थियो, के भन्दै थियो अशोकले?
होइन। अशोक अनेस्टली नढाँटिकन भन्नुपर्दा ऊ गाडीमा आइरहेको थियो, यही प्रोग्रामको लागि आएको थियो। यो त प्रोग्राम हामीले त भव्य गर्ने, राम्रो गर्ने भनेको थियौँ नि त पार्वती टिजरको लागि त। अनि अब त कन्टिन्यू इन्टरभ्यू पनि जानुपर्छ, दिनुपर्छ, पब्लिसिटीमा हिँड्नुपर्छ भन्ने थियो। अनि त्यही दिन राति उसलाई मैले बोलाएको हो। ऊ भाइ भएको कारणले गर्दाखेरि उसलाई गाडीमै आउन सहज, जहिले पनि म फ्लाइटमा आऊ बाबु भन्थेँ, उसलाई गाडीमै आउन सहज लाग्ने रहेछ, राति जहिले पनि गाडीमै हिँड्छ ऊ होइन। अनि ऊ गाडीमा आउँदै थियो, बाटोमा थियो, त्यतिखेर भएको हो। र उसले थाहा पाएको पनि मेरै मुखले थाहा पाएको हो, मैले भनेर थाहा पाएको, थाहा थिएन उसलाई।
अशोकलाई थाहा थिएन त्यो भिडियो नै?
तर ऊ अलिकति कन्ट्रोल गर्छ भन्ने मलाई के कन्फिडेन्ट थियो भने उसलाई थाहा थियो नि त, उसले अगाडि नै धेरै कुराहरू भनिसकेको थियो कि मेरो ठ्याक्कै हामीले भोलि टिजर रिलिज भने पछाडि भिडियोहरू छ्यापछ्यापी भएको हो र मेरो यही टाइममा चाहिँ त्यस्तो यो ऊ आउन सक्छ भनेर उसले भनेको थियो कि, त्यो भएर ऊ प्रिपेयर थियो,
ए, अगाडि नै उनलाई थाहा थियो।
उसले फिल गरेको थियो त्यो कुरा, उसले मलाई भनेको थियो। अनि त्यो भएर ऊ प्रिपेयर थियो। अनि त्यो भएको कारणले गर्दा बच्चा स्ट्रङ छ होइन भन्ने भयो। तैपनि उसलाई मन थामेर बसिरहेको रहेछ। मैले बेला बेलामा कन्भर्सेसन, रातभरि कन्भर्सेसन गरेको गरेँ गरेको गरेँ गरेँ, उसको फ्यामिलीको पनि त्यत्तिकै फोन आइरहेको थियो। अनि साथ दिने त हो त्यो बेलामा। अनि उसले नै कुरा सुन्यो, बुझ्यो, बुझ कि छ बाबु, अनि फिल गर्यो होला सबै कुरा। आइसके पछाडि त भेट भइहाल्यो र सम्झाउने कुरा के गर्नुपर्ने कुरा के भइरहेछ, के भएको थियो त भन्ने सल्लाह त भइहाल्यो हामी बिच।
अलिकति अशोकबाट पनि बुझौँ न, किनभने लगभग 5 करोड नेपाली भाषीले अशोकको चिन्ता गर्नुभएको छ, अशोकको स्वास्थ्यको बारेमा पनि चिन्ता गर्नुभएको छ।
धेरैले चिन्ता गर्नु भएको छ। हो,
अशोक, थोरै त्यो के भएको थियो अलिकति जान्नु न, किनभने धेरै दर्शकहरूले जान्न चाहनुहुन्छ।
यो चाहिँ के भएको थियो भन्दा चाहिँ मैले अलिकति काटेँ ल।
ए हस् हस्,
बाबुले के अरे भिडियोमा सबै कुरा भनेको छ नि त होइन, अनि हामीले फेरि कानुनी रूपमा अगाडि बढिसकेका पनि छ बाबुको परिवार ऊ, अनि धेरै कुराहरू चाहिँ बोल्दा अलिक गाह्रो हुन्छ, त्यो भएको कारणले उसको एक्सपिरियन्स मात्र सोधिदिनु होला भन्न चाहन्छु।
हो हजुर, एक्सपेक्ट, ओके,
अब यसमा मेरो गल्ती छैन, मैले टिकटकमा पनि भनेको छु।
हजुर,
भोलिको दिनमा सबै कुरा थाहा नै भइहाल्छ। अनि अब त्यसमा मैले टिकटकमा आएर पनि सबै जानकारी दिएकै छु होइन। किनभने म गलत थिएँ भने त म लुक्थेँ होला, मलाई के हानि पुगाउँथ्यो होला म होइन, म गलत थिएँ भने।
हो,
तर जसले गलत गरेको छ त्यो मान्छेहरू भागिरहेछ, खबर आएको छ होइन, बिर्तामोडबाट खबर गर्नुभएको छ, एउटा इन्डियामा छ भनेर खबर आएको छ, एउटा बिर्तामोडमै भागिरहेछ भनेर खबर आएको छ।
भागिरहेको छ, हो।
म सही छु भन्ने मलाई थाहा भइसक्यो, गलत जो छ त्यो लुक्ने हो, यो प्रुभ भइसक्यो।
यस्ता खालका जुन अगाडि बढ्दै गरेको कलाकार राष्ट्रको गहनामाथि यसरी कोही खनिँदाखेरि चाहिँ कतिको नरमाइलो लाग्दछ अशोक भाइलाई?
नराम्रो त लागिहाल्छ नि, अब कति इफेक्ट परिरहेछ, घर परिवारलाई इफेक्ट परेछ, मलाई इफेक्ट परेछ, पुरै संसारलाई इफेक्ट परेको छ।
हजुर।
अब भगवान्ले हेरेका छन्, अब भगवान्ले आशीर्वाद देला नि त उनीहरूलाई पनि राम्रै कामको लागि।
ठिक छ, राम्रो भइरहेछ होइन, किनभने यदि अशोक गलत थियो भने त ऊ यसरी न क्यामेराको अगाडि आउँथ्यो होइन, न उसले आफ्नो भनाइहरू राख्थ्यो, केही पनि हुँदैन थियो नि त।
हो, हो,
ऊ कन्फिडेन्ट भएर म सत्य छु ऊ बोलिरहेको छ। र अर्को कुरा भनेको उसको राम्रो पक्ष जुन घटना भयो, घटना भएको लगत्तै केही समयमा उसले निवेदन दियो होइन, यतिको उमेरको बच्चामा त्यो दिमाग कसरी आयो र उसले त्यो गर्नु नै सबैभन्दा ठुलो उसको लागि पोजिटिभिटी भयो, पोजिटिभ भयो ऊ।
निवेदन हो, हो,
र उसले आफैलाई न्याय मागिरहेछ प्रहरी प्रशासनबाट, उहाँहरूले पनि आफ्नो कामहरू गरिराख्नु भएको छ। त्यो भएको कारणले न बिराउनु न डराउनु भने जस्तो उसले बिराएको पनि छैन, ऊ डराएको पनि छैन। बस त्यो भिडियोहरू त्यसरी भाइरल हुँदाखेरि चाहिँ चित्त त दुख्छ नि त, मन त आत्तिन्छ नि त, नराम्रो त लाग्छ नि त।
हो,
केही दिनदेखि हामी अलिकति त्यही स्थितिमा छौँ, सायद हाम्रो अनुहार फ्रेस पनि देखिराख्नु भएको छैन होला।
हो।
त्यो प्रभाव 3 करोड नेपाली जनतालाई पनि परेको छ, त्यो प्रभाव हामीलाई पनि परेको छ, त्यो प्रभाव उसको परिवारलाई झन् ज्यादा परेको छ, उसलाई नपर्ने त कुरै भएन।
यो इन्सिडेन्टले चलचित्रलाई चाहिँ कतिको असर गरेको छ?
असर त खोइ गरि नै रहेछ नि, किनभने कतिले त खै तिमीहरूले यस्तो गर्यो उस्तो गर्यो भन्छन्, उल्टै मेकरलाई दोष लगाइरहेछन् होइन। अनि नियोजित ढङ्गले कतिले चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ, अब फिल्मलाई नराम्रो भन्दाखेरि पनि हामीलाई नराम्रो बनाएर, अब त्यो थाहा छैन के असर हो, के हो, कसो हो। मैले त फिल्मको विषयमा भन्दाखेरि पनि बढी अशोकको विषयमा सोचिराख्नु पर्ने हो समय, त्यही पनि सोचिरहेको छु फिल्मको विषय भन्दा।
हो,
यो आजको प्रेस मिट पनि उसकै कारणले गरे हो।
हो।
उसैले दिदी मलाई माइन्ड एकदमै डिस्टर्ब भइरहेछ, काम गरौँ, यो गरौँ, त्यो गरौँ, होइन रिजल्ट त आइहाल्छ, केही फरक छैन, हामी अगाडि बढौँ हाम्रो प्रोजेक्टलाई भनेर आँट आएको हो मलाई, नत्र मलाई यो प्रोग्राम गर्ने पनि मलाई आँट थिएन, आज टिजर रिलिज गर्ने पनि आँट थिएन, केही पनि थिएन, सारेको सारै थिएँ मैले।
सारेको सारै हुनुहुन्थ्यो।
आँट यो शर्तमा थिएन कि मेरो फिल्मलाई माइनस होस् भनेर होइन कि, आँट यो शर्तमा थिएन मेरो फिल्ममा खेल्ने एउटा बाल कलाकार अनि मेरो भाइलाई गाह्रो परिरहेछ, मैले चाहिँ के त्यो यो त्यो गर्नु फिल्मको विषयमा नल्याउँ अगाडि, उसलाई पहिला सम्झौँ, उसलाई मेन्टेन गरौँ होइन, उसलाई चाहिँ हामीले सम्हालौँ भन्ने हो। तर ऊ आफै कन्फिडेन्ट भइसके पछाडि हामी अगाडि आयौँ।